हेलो साथीहरू, मैले चाहिँ टक्क पूजासुजा गरिसकेँ, हेर्न सक्नुहुन्छ। थोरै थोरै बत्ती बालेँ। हिजो लक्ष्मी पूजा थियो, हिजो जति चाहिँ मैले बत्ती बालिनँ किनभने थोरै बाल्दा पनि हुन्छ। अब हिजो हो मेन दिन, आज चाहिँ टक्क साँझ बत्ती बालेर पूजा गऱ्यो, त्यति हो। अब चाहिँ म टक्क खानाको धन्दा गर्नेतिर लाग्न गइरहेको छु। खानामा चाहिँ अब म के बनाउँछु भन्दाखेरि आज चाहिँ मलाई एकदम मोमो खाने जोस चलेको छ, मोमो खानु मन लागेको छ, त्यही भएर मोमो बनाउने खाने। सबैजना काममा छन्, उनीहरू पनि कामबाट आउँदाखेरि खानु पाए खुसी, सबैजना खुसी हुन्छ सायद। Okay, happy Tihar once again. मैले चाहिँ यसरी पूजा गरेको छु साथीहरू। आज चाहिँ थोरै बत्ती बालेको छु। यहाँ मेन पूजा गरेँ, धनतेरस सबैजना सबै भगवान्हरू त्यहीँ छ। त्यहाँदेखि गणेश भइहाल्यो, अनि बत्ती बालेँ तल त्यहाँ पनि, अनि सामानहरू त्यहीँ छ। अनि धुप चाहिँ मैले थोरै मात्रै बालेँ किनभने यहाँनिर फेरि फायर अलार्म बज्ने बज्छ, त्यही भएर फुलसुल। ओके, धन्यवाद। अनि अर्को कुरा साथीहरू तपाईँहरूलाई देखाउने बिर्सेछु, मैले यसपालि सेलरोटी कति बनाउँदैछु भन्दाखेरि ल हेर्नुहोस्, यति चाहिँ मैले यसपालि सेलरोटी बनाउने प्लान गरेको छु। यत्रोको चाहिँ मैले आजै भिजाएँ, भोलि चाहिँ म यसलाई ग्राइन्ड गर्छु, अनि त्यस पछाडि टक्क भोलि भिजाएर राखेर पर्सि बनाउँदाखेरि चाहिँ रोटी राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेको। अगाडिबाट राम्रो देखेन भनेर मैले फेरि पछाडिबाट पनि खिचेको, साथीहरूले देखाएन भन्नु होला। त्यो छ, मैले यसमा चाहिँ मेरो रेसिपीमा चाहिँ त्यही हो, म खालि ल्वाङ सुकमेल हाल्छु, यसको स्मेल चाहिँ राम्रो हुन्छ नि त, मिठो आउँछ, त्यही भएर टक्क लगाएर ल्वाङ सुकमेल अनि मेथी हाल्छु। यो मेरो रेसिपी। मोमोको लागि तयारी गर्दैछु म चाहिँ साथीहरू। अचार त्यो के हो, नुन दुइटामा भएछ त, पिठोले पुग्छ। ल ठिक छ, भैलेनी गीत सुन्दै हामी मोमो बनाउँदैछौँ साथीहरू। मिठो छ मोमो।
साथीभाइ।
अनसाल्टेड।
कतिवटा जति छ नि
राम राम राम, यिनीहरूले त तिहार त दह्रो उठाएर ल्याएछ त।
अनि के अरे यो के अर्कलै भएन कति कति।
माला उनिँदैछ है। मेरो चाहिँ रोटीको डिपार्ट हो। टक्क मैले यहाँ पिठो रेडी बनाएँ। कस्तो हुन्छ सेल हेरौँ। फेरि उखिन्छ। हेलो गाइस, म चाहिँ अब सेलरोटी बनाउनुलाई रेडी। यो चाहिँ मेरो मेन हतियार। यसले म टुइँ गरेर लाउँछु, मलाई चाहिँ हातबाट लाउनु आउँदैन, त्यही भएर तेल कति पनि लाग्यो। त्यस पछाडि म फर्स्ट सेलरोटी कस्तो हुन्छ थाहा भएन, सायद पिठो त राम्रै छ, राम्रै हुन्छ भन्ने मैले आशा गरेको छु। साथीहरू सेलरोटी चाहिँ यस्तो बन्दैछ। यहाँ छ अझै यहाँ पिठो आधीभन्दा धेर छ, कहिले बनाइसक्ने होला, यस्तै छ है। अनि मैले चाहिँ यहाँ स्टोर गरेको छु अहिले सेलरोटी चाहिँ। जे होस् अब एकछिनमा म कार्टुनमा हाल्नेवाला छु। हेलो गाइज, मैले चाहिँ सेल बनाएर लगभग आधी बनाएँ, अनि आधी चाहिँ बाँकी नै छ। मलाई अल्छी लाग्यो, अब चाहिँ मेरो खुट्टा पनि दुख्यो। अनि हेर्न सक्नुहुन्छ मेरो सेल, मैले बनाएको सेल पनि देखाइदिउँ न भनेर कसो के हुन यस्तो छ है साथीहरू। सेल चाहिन्छ भने सम्पर्क गर्नु होला। यस्तो छ, तिहार लागेकै हो त, फुलै फुल छ त।
देउसी भन ए वर्षमा दिनको
गर्ने त तरिका यसरी हो नि त देउसी भैली खेल्ने। लु हेर कति राम्रा नानी बाबुहरू कति राम्रो।
चेस गर्नु पऱ्यो।
घरमा।
माला लु अझै हाम्रो चाहिँ कन्टिन्यू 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 नै भयो। सेलरोटी मैले त्यहाँ थोपेर राखेको छु, सुकुटी बनाउँदैछु। रोटी बनाउन अझै सकेन मैले, फेरि थालेँ साथीहरू। सुकुटी पाक्दैछ यहाँ।
दुना पनि गाँसी है। भोलि सुँगुरको मासु खानुलाई टक्क छोप मासु त्यो बजारमा।
सुँगुरको मासु चाहिँ खै त? के को हल्ला हौ?
स्वरै त्यस्तो छ।
बुहारी हेलो, नाच्नु पर्यो।
जति तिम्रै सिङ्गौली म त तिम्रै हुन्छु मायालु, सिङ्गौली म त तिम्रै हुन्छु मायालु।
हेलो गुड मर्निङ साथीहरू, म चाहिँ भर्खर उठेँ होइन, अनि मुख धोएर तातो पानी पिउँदैछु। अनि त्यस पछाडि अब चाहिँ आज भैँसीको खानुको लागि खानेकुराहरू हामी चाहिँ तयारी गर्दैछौँ। ह्याप्पी भाइटिका सबैजना मेरो दाजुभाइहरूलाई जहाँ हुनुभए पनि जहाँ रहनुभए पनि सबैजनालाई ह्याप्पी भाइटिका। माला चाहिँ यहाँ राखेको छौँ हामीले। ओ रोटी त कति त्यहाँ पुऱ्याएछ ल, हावाले हो कि चराले हो? मैले चराको रोटी त्यो चाहिँ। यो चाहिँ टक्क लाएर माला चाहिँ सिटमा राखेको रहेछ कलाले। आलुदम बनाउनु लागेको मैले चाहिँ मेथी फुडाएर टमाटर प्याज लाउने। हेलो गाइस, अब हामी चाहिँ तिहारमा अब सबै रेडी भइसक्यो यहाँ तिहारको लागि, भाइटिकाको लागि। यहाँ मान्छेहरू रेडी भएन सबै, हामी चाहिँ लुगासुगा लगाएर पनि सबै तयार भइसकेको अवस्था छ। एउटै बाल्दा नि हुन्छ ल। ल यहाँनिर चाहिँ अब भाइटिकालाई रेडी, सप्तरङ्गी टिका, धुप बाल्नुपर्छ। रेडी हुँदै हामी चाहिँ साथीहरू रेडी हुँदै। भर्खर पूजा गर्नुभएको हामी चाहिँ कमेडीको पात्राहरू मात्रै छ, तिमीलाई सुतुवाहरू हुन्छ। अँ अलिकति गर, त्यसो भए चेली लड्नु पर्दै भर्खर त तिम्रो। पुज्नु पऱ्यो। भाइटिका के पनि लागिन्थ्यो, छोड्यो। यसपालि त्यस्तै पनि अर्को साल राम्रो गरौँला। म त्यहाँ भिडियो थिएँ, खोइ गीत बजाउनु म त थाहा भएन खोइ। यिनीहरू अल्छी म लाछामा समाउने पाइहाल्यो, लाछामा समाउँदैन। त्यही उदियो पनि आउँछ त, दियो पनि आउँछ। एकदम। निधारमा के पो भन्छ गीत पनि होइन।
गीतै
सप्तरङ्गी टिका हाँसिरहँ बाँचिरहँ निधारमा टिका
भयो कानतिर
सेतो पनि कानमा लाउनु,
यहाँ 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 सुम्निमाले अनि
मालाहरू। कानतिर पनि सबैतिर आउँछ, घाँटी
दुई लाइन टिका लगाइदिनु होला नि।
थप्छ फेरि
दुई लाइन लाउने।
त्यही तल माथि दुई लाइन कहाँ लाउँछ यहाँदेखि यहाँसम्म तन्काएर
आउने कुन कुन कलर सुरुमा लाउँछ?
जुन जुन लगाए पनि हुन्छ अलिअलि।
मालाहरू लगाएर गीत पनि आउँदैन त मलाई त, के भएको।
गीत पनि लगाएन।
ठिकै छ, कपिराइट लागेको लागेछ मेरो कान।
ए म गाइदिनु त
होस् झन् कपिराइट पुरै डेन्जर लाग्छ होला।
डिट्टो हुन्छ होला।
अँ डिट्टु।
सुम्निमाले लगाइदेऊ ल,
सुन्नु लगाइदिनु त।
रङ्गी टिका
भान्सालाई नलाएर राम्रो हुँदैन।
यहाँ पनि देख्दैछु।
बहिनीहरू टिका लाउँछ, बहिनीहरू।
मलाई कहाँ कहाँदेखि बहिनीहरूले यार दुईवटाले फोन गरिरहेको बिहान 3 बजी एउटा।
एउटा फोटोग्राफर।
ल भयो त है, यता कान्छीले लगाइदिन्छु ल। यता लाउँछ कता?
Photo video.
म चाहिँ दिन्छु मात्र ल नाना। यो यो होइन मेरो।
ल ल
ए ल नमस्ते, म चाहिँ यो लगाइदिन्छु ल।
ल यो
तपाईँ बुढो कलर हुनुहुन्छ।
त्यही भएर रहेछ। ठिक छ त नि। पहिला मखमलको माला छैन नि अर्को
ए उही मोबाइलको माला उता छ।
खोइ तिमीले सगुन ठिक पारेको माला लगाएपछि त खुवाइदिनुपर्छ।
अहिले गर्दा हुन्छ भयो। तिमीहरूको सगुन अहिले क्या सगुन ल
यो एउटा
माला माला यो हो नि त तिहार भनेको।
माला त मेरो त घाँटीभरि भयो त यार, कडा भयो त म त।
ल नेता भन्दा पल्लो सक्नु त।
ल यिनीहरूलाई यो टिका लगाइदिनु पऱ्यो नि त मैले यार।
अँ
नमस्ते।
म तिमीलाई टिका लगाइदिन्छु सानो सानो।
मलाई चाहिँ एकै ठाउँ लगाइदिँदा हुन्छ यस्तो गरेर।
अब चेलीको पाला आयो, माइतीले सकेर माला ताने।
ए यहाँ रहेछ त, यस्तो यस्तो यस्तो।
ऊ त्यहाँ माला बटारिएको हो कि के हो कसलाई हेर त।
त्यो पिठो त तिमीहरूले मजाले उयो गरेन कि यार।
चेलीहरू सुतेर बिर्सियो।
खै अब तिमीहरूलाई सधैँभरि तिमीहरू टिका युके होइन, सधैँभरि तिमीहरूलाई टिका यसरी लगाइराख्नु पाइयो। ल भाग्यमानी हुनु।
ल
ए
ल
नमस्ते।
ल ल भाउजू ल बस
ओइ यहाँ बस न तिमी, बस न।
भाउजू।
ल त्यहाँनिर फोटो खिच्ने ल त्यहाँ बसेर।
ल हस्।
तिमी त फेरि मैले फोटोग्राफरमा फेल गरेको मान्छे।
त्यहाँ माला चाहिँ
ए भाउजू
ऊ त्यहाँ अर्को त्यो मिक्स छ क्या
कुन पिङ्क लाउनु हुने कि यो लाउनु?
हुन्छ
स्माइल।
ए लगाइदिनु है।
यहाँ छ,
आमा
यो लगाइदेऊ न।
भाउजूले जङ्सनमा छ त्यति
फेरि
फेरि त्यसले चिसो छ, गाला पनि नफुटोस् नफुट्ने।
मजा आउँछ नि पूजा गर्नु पाउँदाखेरि भगवान् नगर्ने
फेरि चाहिँ फुल घाँटीमा चाहिँ त्यो सुनचाँदीले हिराले डकमक्क हुन्छ।
भयो। तिमीलाई पनि
तर घाँटी चाहिँ हेर्ने चाहिँ तर यो नबिग्रिरहेको छ फुलै।
उयो हो
अँ
म योतिर ढोक्छु ल।
क्यामेरा लगाइदिनु पर्ने यार। माथि पुरा कस्तो माथि लगाइदिएको हो तिमीले, त्यहीँनिर यसो यसो गरेको हुन्थ्यो त बुढी।
लामो लाउने हो
त्यत नरसिंह भन्दा नि लामो माथि पुर्याइदिएर यार।
पिठै भयो। राम्रो राम्रो देखाएको छ तर लामो लामै राम्रो छ।
आमामामा यो पिठो पनि तिमीहरूले कस्तो यो अलिक सानो हो भने चामलको दानै निधारै खरखर पार्ने खालको।
यस्तो यो कति मिहिनेत गरेर गरेको छ। अब कुन बाँकी रह्यो?
केही हुँदैन,
म त खतरा भिडियोग्राफर भनेर अब फलोवर लाइक्स त
फुङ्गा देऊ नि त। ल
हुन्छ।
ल ल भइसक्यो।
दाइले नै गरिदिनु भयो।
ल कति अब के छ लास्ट बुढो भएछु है, सुडो सुडो
अब कति 30-32 वर्ष पुगिसक्यो अनि त्यही त।
33 वर्ष लागिसक्यो कि थो
म त फोटो खिचाउने जस्तो गरेर बसेको त।
भाग्य खै त। अनि
भाइलाई नै ल्याइदिन्छु।
तिमीहरू त्यो खाम अनि फोटो अहिले खिच्नु के हो यो? रक्सी हो,
कि तपाईँ वाइन खानुहुन्छ त?
रक्सी खाँदैन के रक्सी हो यार?
यो
ल Chess, हामी पनि चेस गर्नु।
Thank you. भइसक्यो।
ल।
ल के?
म त दुइटै वाइन सोचिरहेको थिएँ।
अनौठो लागेको क्या काका बोतल अनि हेरेको।
सक्यो साथीहरू, तिहार सक्यो। अब एकछिन नाचगानतिर लाग्ने प्लान छ हाम्रो।
40% बढी
म 3 आउने चान्स के मेरो टाइट।
ल।
कहाँ हौ
बहिनी?
दायाँ बायाँ देखाउ।
यो हो सबभन्दा ठुलो।
15,000 पऱ्यो त्यो पैसा तिरेँ मैले, फेरि 15,000 तिरेँ
त्यस्तै ठाउँमा गएपछि त भइहाल्छ नि त।
होइन। अनि नर्मली मैले एक नाइटमा 45,000सम्म पैसा खर्च गरेँ आज र यता आउने बेला पैसा भयो भने त म त कति खर्च गर्ने होइन, पैसा ठिक्क मेरो आएको थियो त्यतिखेर 13 लाख पैसा आएको थियो।
चन्द्रकान्तको भएछ त। ल लु, अब राति राति भए पनि आइदिनु भयो।
हेलो, भाउजू त्यहीँ छ, भाउजू खानु न हौ, भाउजू रक्सी
ह्याप्पी तिहार। काम सकेर थकित देखिन्छ त्यही पनि।
त्यहीँ बसेर त्यहीँ बसेर।
ल ठिक छ, ल हस्, तपाईँहरूलाई पनि धन्यवाद।
ल फिनी रोटीको फ्यान भने फिनी रोटी ल त्यसै खै
ल ल सबैले चेस गरौँ आउन।
खै त
नपर्ने रहेछ। अब अर्कोचोटि नाच्नु,
तिमीहरूलाई आधी घन्टा लाग्छ हिँड्नु, तिनजना छोड्छ।
अब स्कटल्यान्ड जाने
कोही कोही सिङ्गल पनि छैन है यहाँनिर। नआउने मान्छे यता म आउनु पर्यो। ए लामो कति लामो लाग्यो।
धन्यवाद टु you वापस धन्यवाद। सक्यो है हाम्रो तिहार सक्यो साथीहरू।
अब नेक्स्ट इयर है, अब नेक्स्ट इयर।
Next year.
अब next happy new year.